नमस्ते, म अहिले सल्यानको श्रीनगर यहाँ दोस्रो वार्षिक उत्सव लाग्दैछ। यही पुस 25 गतेदेखि 11 गतेसम्म। दर्शकवृन्द, यहाँ हरेक सामानहरू अहिले यहाँ झरिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हरेक सामानहरू अहिले यहाँ एकदमै निर्माण भइरहेको छ। त्यहाँ गेट देख्न सक्नुहुन्छ, त्यहाँ गेट एकदमै अहिले धेरै ठाउँमा नबनेको गेट चाहिँ यहाँ सल्यानको श्रीनगरमा अब गेट बन्दैछ। त्यो गेटको दृश्य देखाउँछु म तपाईँलाई। र यहाँ वरपर जति पनि यहाँ अहिले काम सुरु भइरहेको छ। अब यही पुस 25 गतेदेखि 11 गतेसम्म सल्यानको श्रीनगर वार्षिक उत्सव 2082 को लाग्दैछ। जति पनि यस महोत्सवमा आउनुहुन्छ सम्पूर्ण दर्शकहरूको यहाँ घुइँचो हुनेछ भन्ने आशा अनि अपेक्षा लिइरहेका छौँ। र यस महोत्सवमा हरेक खालका कलाकारहरू लिएदेखि हरेक व्यापारी बुद्धिजीवीहरूको यहाँ आगमन हुनेछ। र यहाँ आज म यहाँ प्रत्यक्ष एउटा सानो रिपोर्टिङ गरिरहेको छु। दर्शकवृन्द, पक्कै पनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भनेपछि पेजलाई फलो गरेर जोडिदिनु होला। आउने दिनहरूमा हरेक खालको भिडियोहरू निर्माण गर्नेछु म। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले उतातिर पिङहरू बन्दैछ, हरेक त्यतातिर टेन्टहरू बन्दैछ, त्यहाँ व्यापारीहरू बस्नलाई। र अहिले चाहिँ सायद मलाई लाग्छ श्रीनगरमा अहिले यो वर्षमा उत्कृष्ट गेट चाहिँ उतातिर बन्दैछ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले हरेक ठाउँको मैले आज भिडियो बन्दै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। अब जम्मा 5 दिन बाँकी छ। 5 दिनपछि यस प्राङ्गणमा चहल पहल धेरै हुनेछ। चहल पहल सहित हरेक ठाउँबाट रुकुम, रोल्पा, प्युठान लगायतका हरेक ठाउँबाट यस महोत्सवमा आउनुहुन्छ भन्ने आशा अनि अपेक्षासहित मैले यो भिडियो निर्माण गरिरहेको छु। र जति पनि दर्शकहरू आउनुहुन्छ तपाईँहरूलाई विशेष विशेष धन्यवाद। यो सल्यानको श्रीनगरमा आउनुहोला, विनम्र अनुरोध गर्न चाहन्छु। यहाँ म एउटा सानो आज रिपोर्टिङ गरेर तपाईँको माझमा के भइरहेको छ यहाँको दृश्य जस्ताको तस्तै मैले यहाँ अहिले भिडियो निर्माण गरेको छु। हेरिसकेपछि पक्कै पनि तपाईँले थाहा पाइहाल्नुहुन्छ होला भन्ने आशा अनि अपेक्षा गरिरहेको छु। दर्शकवृन्द, यही नै भन्न चाहन्छु म। अब 5 दिन मात्रै बाँकी छ यस महोत्सव लाग्नलाई। यहाँ हरेक अहिले सल्यान जिल्लामा जति पनि कलाकारहरू हुनुहुन्छ, उहाँ सल्यान जिल्लामा एउटा कलाकारलाई पनि नछुटाउने भनेर अहिले चाहिँ एकजना यस उद्योग वाणिज्य सङ्घका सदस्य प्रकाश बिहानीले बताउनु भएको छ। किनभने अब यहाँ सल्यान जिल्लामा जति पनि कलाकार हुनुहुन्छ उहाँहरूलाई एउटालाई पनि नछुटाउने भनेर चाहिँ उहाँले एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। पक्कै पनि त्यही भएर तपाईँ पनि अब सल्यानका लागि खुसीको खबर छ। यही नै भन्न चाहन्छु। यति भन्दै फेरि पनि तपाईँको माझ बिचबिचमा फेरि पनि अर्को भिडियो निर्माण गर्नेछु भन्दै अहिलेको यो छोटो भिडियोबाट म तपाईँहरूकै सुख दुःखको सहयात्री घनश्याम केसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।